मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण रिपोर्ट बायोमेट्रिक प्रणालीमा लाने भन्दै नेपाल स्वास्थ्य व्यवसायी महासंघ र मलेसियाको बेस्टिनेट कम्पनी बीच भएको सम्झौता कार्यान्वयनको अन्तिम चरणमा पुग्दा विरोध तथा विवाद पनि चौतर्फी बढिरहेको छ। बायोमेट्रिक लगाउन ठुलै गृह कार्यमा जुटेको महासंघ बायोमेट्रिकका बारेमा बोल्न निकै समय मौन बसे तापनि विरोध र विवादका स्वरहरू चर्कनसँगै सञ्चार माध्यममा छाउन थालेपछि उसले साधेको मौनता तोड्दै अन्तत उसले पनि पत्रकार सम्मेलन गरेर आफ्ना धारणा सार्वजनिक गर्यो।
यहाँ तीन चारवटा प्रोग्रामहरू भए, त्यो प्रोग्रामलाई अब चाहिँ हामीले यसलाई चिर्नुपर्छ भन्ने हिसाबले पनि आज हामी आएको। 17,000 हुँदैन, एकचोटि मेडिकल हुन्छ मलेसियाको लागि। हो, अहिले 45 दिन छ। म्यान पावरले प्री मेडिकल भनेर चाहिँ प्री मेडिकल गराउँछ। त्यो चिज म्यान पावर व्यवसायीले पनि अब रोक्नु पर्यो। दुईचोटि तिनचोटि मेडिकल गराउने प्रावधान अहिले पनि छ, तर बायोमेट्रिक सिस्टममा गइसकेपछि एकचोटि मेडिकल हुन्छ र मेडिकल अनफिट हुनेलाई अहिले नक्कली चाहिँ कागजमा सहीछाप गराएर मेरो चाहिँ भोलि मेडिकल अनफिट भएर म मलेसियाबाट, कतारबाट, दुबईबाट फर्केँ भने मैले गरेको खर्चहरू म सबै आफै बेहोर्छु भनेर अहिले कागज गराएर म्यान पावर र मेडिकल सेन्टरको मेलो महत्त्वमा कागज गराएर पठाउने प्रचलन छ। यो बायोमेट्रिक सिस्टममा गइसकेपछि त्यस्ता प्रचलनहरू बन्द भएर जान्छन्। त्यस्ता मान्छेहरूले भोलि गएर दुःख पाउनुपर्ने अवस्था रहँदैन।
महासंघका पदाधिकारीले पत्रकार सम्मेलन गरी आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिरहँदा पत्रकार सम्मेलन स्थल नजिक एक पक्ष भने बायोमेट्रिकको विरोधमा नाराबाजी गरिरहेको थियो। तर ती विरोध गर्नेलाई महासंघका अध्यक्ष प्रवीण तिवारीले गलत तत्त्वको संज्ञा दिँदै सिस्टममा आउन आग्रह गरे।
सिस्टममा आउनुहोस्, सिस्टममा ढोका खुल्ला छ, मापदण्डमा आउनुहोस्, नेपाल सरकारले तोकेको मापदण्ड हुबहु फुलफिल गरेर आउनुहोस्, त्यसपछि आवेदन गर्नुहोस्। आवेदन गरिसकेपछि आएर अनुगमन निरीक्षण हुन्छ, काम गर्ने वातावरण सबैलाई लिन्छ। त्यसको लागि महासङ्घले एमओयु गरिसकेको छ। महासङ्घ सबैलाई काम दिलाउने प्रतिबद्धता व्यक्त गरिरहेको अवस्थामा यसरी नारा जुलुस गरेर उपभोक्ता ठग्न पाउनुपर्छ भन्ने गलत मनसायका साथ यी चाहिँ नारा जुलुस हुने, विभिन्न निकायमा पत्रकार सम्मेलन गर्ने, धरना जुलुस, ज्ञापन पत्र बुझाउने गलत तत्त्वहरू हुन्।
नेपाल लगायत अन्य चार मुलुक श्रीलङ्का, भारत र पाकिस्तानमा भने गत जुन 15बाटै बायोमेट्रिक लागू भइसकेको नेपाल स्थित मलेसियन दूतावासले जनाएको छ। तर बायोमेट्रिक प्रणाली लागू हुँदै गर्दा त्यसको विरोध गर्ने एक पक्षले बायोमेट्रिक प्रणाली लागू गर्न ठुलै आर्थिक चलखेल भएको आरोप लगाएको छ। तर महासंघका वरिष्ठ उपाध्यक्ष कैलाश खड्का भने केही आर्थिक चलखेल नभएको दावी गर्दछन्।
बायोमेट्रिक सिस्टममा जानको लागि मेडिकल सेन्टर त गुणस्तरीय बनाउनै पर्छ। अहिले यहाँ आन्दोलन भइरहेछ, तल चर्को भाषण भइरहेछ। यो भाषण के को हो भन्दाखेरि चाहिँ गरिब गाउँका चाहिँ मतलब रोजगारमा जाने नेपाली दाजुभाइहरूको रगतमाथिको चाहिँ चलखेल गर्ने, डस्टबिनमा चाहिँ मतलब रगत फाल्ने र मतलब एउटा छातीको एक्सरे गरेको भरमा चाहिँ विदेश पठाउनेहरूको चाहिँ यो चाहिँ तरिका हो। हामी यसको विरुद्धमा छौँ। मलेसियाको मतलब चाहिँ रोजगारीमा, कतार दुबईको रोजगारीमा अब डिजिटल एक्सरे आवश्यक भइसक्यो। अब डिजिटल एक्सरे, 300 एमएको एक्सरे, त्यसका लागि सम्बन्धित चिकित्सक, सम्बन्धित ल्याबका चाहिँ मतलब विज्ञहरू राखेर अब साँच्चीकै मेडिकल व्यवसाय बनाउनुपर्छ। यो चाहिँ वैदेशिक रोजगार विभागको चाहिँ टहरामा चाहिँ छाप लगाएर त्यही घुँडामा राखेर मेडिकल रिपोर्ट बनाउने, त्यसपछि मतलब गाउँमै मान्छे हुन्छ, भिसा आइसकेपछि तेरो भिसा आयो भनेर मेडिकल गर्ने, यो प्रथाको अन्त्य चाहिँ अब बायोमेट्रिक सिस्टमले गर्छ। र अहिले तपाईँहरूलाई लाग्न सक्छ बायोमेट्रिकको यिनीहरू साथीहरूले साह्रै प्रक्षेपोषण गर्नुभयो, यहाँ उहाँहरूलाई मतलब आर्थिक फाइदा होला त्यो हिसाबले चाहिँ प्रक्षेपोषण गर्नुभयो भन्ने हिसाबले यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। यस्ता खालका आर्थिक खालका फाइदाहरू हामीलाई केही पनि छैन।
स्वास्थ्य परीक्षणसँगै जोडिएको बायोमेट्रिक प्रणाली नेपालमा लागू हुनै लाग्दा त्यसका फाइदा तथा बेफाइदाका बारेमा पनि टीका टिप्पणी भइरहेका छन्। आखिर बायोमेट्रिक प्रणाली लागू हुँदा चाहिँ के के फाइदा हुन्छ त? महासंघका अध्यक्ष प्रवीण तिवारी भन्छन्,
करको दायरामा आउने, कति कामदारहरू मलेसिया गए र कति कामदारहरू स्वदेश फर्किए भन्ने तथ्याङ्क हुने, कामदारहरू कुन कम्पनीमा कति रहेका छन् भन्ने यकिन हुने, डाटा सेन्टरको आवश्यकता नपर्ने, कति महिला कति पुरुष छन् भन्ने यकिन गर्न सकिने, मलेसिया स्थित कम्पनीहरूले कति कामदारहरूलाई सम्झौताहरूमा उल्लेखित भए बमोजिम दिए या नदिएको थाहा हुने, स्वास्थ्य परीक्षणमा कति कामदारहरू असफल भई फर्के र कति कामदार भागेर काम गरिरहेका छन् यकिन हुने, वर्क पर्मिट भए नभएको थाहा हुने, इन्सुरेन्स क्लेम गर्दा झन्झट हुनबाट मुक्त हुने। वैदेशिक रोजगार व्यवसायीहरूलाई हुने फाइदाहरू: उडानको समयमा कामदारहरू मेडिकल अनफिट भई घर फर्काएर क्षति बेहोर्नु नपर्ने, एजेन्टबाट जथाभावी रूपमा हुने गरेको स्वास्थ्य परीक्षण रोकिएर संस्थागत हुने, भिसा छिटो छरितो हुने, मेडिकलको नामबाट म्यानपावर कम्पनीहरूलाई लाग्ने गरेको आरोप लाग्नबाट वञ्चित हुने, कामदारहरू स्वास्थ्यको कारण स्वदेश फर्किएको अवस्थामा कुनै पनि झन्झटमा नपरिने। स्वास्थ्य व्यवसायीहरूलाई हुने फाइदाहरू: सूचीकरणमा नपरेका स्वास्थ्य संस्थाबाट हुने गरेको स्वास्थ्य परीक्षण बन्द हुने, यस क्षेत्रभित्रको कमिसन प्रथा हटेर जाने, स्वस्थ प्रतिस्पर्धा हुने, गुणस्तरको विषयमा कसैले पनि बोल्न सक्ने अवस्था नरहने, पासपोर्टको फोटोकपीको भरमा मेडिकल रिपोर्ट बन्ने परिपाटीको अन्त्य हुने। कामदारहरूलाई हुने फाइदाहरू: स्वास्थ्य परीक्षण प्रतिवेदन गुणस्तरीय पाइने, स्वास्थ्यको कारण स्वदेश फर्किएमा 7 दिनभित्रमा सहजै क्षतिपूर्ति पाइने, आफ्नो सम्पूर्ण डाटा स्वास्थ्य परीक्षणसँगै जाने भएकोले पिसीबाट सजिलै बचिने, स्वदेशमा तोकेर पठाइएको काम नपाइएको अवस्थामा कल सेन्टर मार्फत गुनासो गर्न पाइने, तोकिएको इन्सुरेन्स सहजै पाइने, बिरामी भएमा सम्बन्धित कम्पनीबाट सहजै उपचार हुने।
बायोमेट्रिकका बारेमा अध्यक्ष तिवारीले यति धेरै फाइदा बताइरहँदा यो प्रणाली लागू भए पश्चात विदेशी नै कामदारको लागत बढ्ने धेरैको आशंका छ। तर अध्यक्ष तिवारी एकपटक बायोमेट्रिक प्रणाली लागू भए पश्चात विदेशी नै कामदारले एकपटकभन्दा बढी मेडिकल गर्नु नपर्ने र स्वास्थ्य परीक्षण शुल्क पनि नबढ्ने बताउँछन्।
एक पटक स्वास्थ्य परीक्षण गरेर गइसकेपछि त्यो सिस्टममा छिरिसकेपछि उसको फेरि दोस्रो पटक स्वास्थ्य परीक्षण गर्न पर्दैन। यसले गर्दा एक पटक नेपाल सरकारले तोकेको स्वास्थ्य परीक्षण शुल्कमा स्वास्थ्य परीक्षण गराउने कुरामा महासङ्घ प्रतिबद्ध छ।
बायोमेट्रिक प्रणाली नेपालमा लगाउने या नलगाउने भनेर कुनै आधिकारिक धारणा सार्वजनिक नगरेको नेपाल सरकारले आफ्नो मौन समर्थन भने रहेको जनाइसकेको छ। यता नेपाल स्थित मलेसियन दूतावासले भने बायोमेट्रिक लागू हुँदा स्वास्थ्य परीक्षण रिपोर्ट अनलाइनबाट बन्ने हुँदा नक्कली रिपोर्ट बन्ने परिपाटी अन्त्य हुने जनाएको छ। कार्यवाहक राजदूत फादली अदिल्लाले रोजगारीका आवाजसँग कुराकानी गर्दै बायोमेट्रिक प्रणाली लागू हुँदा मलेसिया जाने कामदारलाई थप भार नपर्ने स्पष्ट पारे।
Government of Malaysia will want to implement the biomedical system, whereas currently or previously all the potential foreign workers who are going to Malaysia, they will go to medical clinic or medical center, have their medical help been tested, and all the report will be sent to Malaysia by hard copy. So taking time, there's also a cost there of sending the copies and the result to Malaysia. And of course, other than that, we also want to, the system wanted to eliminate, eradicate altogether any malpractice, duplication, or dubious activities. So this is the reason, and not just Nepal. Of course, in Nepal is a bigger issue because there are many more Nepali going to Malaysia compared to the other countries.
यता नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष हंसराज वाग्ले विदेश भ्रमणमा गएका बेला सङ्घका उपाध्यक्ष र महासचिवले पत्रकार सम्मेलन गरेर बायोमेट्रिकको विरोध गरे। तर अध्यक्ष स्वदेश फर्के लगतै उनका अनुपस्थितिमा भएका निर्णय प्राविधिक त्रुटि भएको बताउँदै बायोमेट्रिक प्रणाली लागू हुँदा कसैलाई घाटा नहुने भए विरोध नगर्ने जनाए।
यसमा हामीलाई मतलबै छैन, हुँदैन, चाहे 20वटा दियोस् चाहे नदियोस्, तर हामीलाई असर पर्छ भने चाहिँ हामी यसको विरोध गर्छौँ। कुरा काम गर्न अब असरै पर्दैन, केही नै छैन भने हामीलाई कसले के गर्छ, किन टाउको दुखाइ भयो? कुरा त्यतिमा त्यसको फाइनआउट चाहिँ हामी सरकारबाट गरिरहेको छौँ। कुरा त्यो हामीलाई अहिले आइरहेको सूचना अनुसार यो राम्रो छैन, तर सकारात्मक ढङ्गले आउने हो भने हामीलाई यसमा आपत्ति पनि छैन।
बायोमेट्रिक लागू गर्न लगभग सबै पक्ष आन्तरिक रूपमा सहमत भए पनि एक पक्ष भने त्यसको विरोधमा कहिले संविधान सभा भवन त कहिले सिंहदरबार अगाडि धरना दिएर बसिरहेको छ। नेपाल वैदेशिक रोजगार मेडिकल एसोसिएसनले गरिरहेको विरोधमा प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपाल लगायत केही सीमित व्यवसायीले समर्थन जनाएका छन्। जुन आन्दोलनमा व्यवसायी सङ्घले पनि केही समय साथ दिएको थियो, तर सङ्घका अध्यक्ष वाग्लेले उनकै भाषामा कसैको दुनो सोझ्याइदिन सङ्घ कसैको आन्दोलनको पछि पछि नलाग्ने स्पष्ट पारे।
उहाँहरूले आफ्नो दुनो सोझ्याउनलाई केही व्यक्तिगत इन्ट्रेस्ट भएका व्यक्तिहरू जसले हामीले पाएनौँ भनेका व्यक्ति हुन् क्या। हिजो उहाँले त्यो बायोमेट्रिकमा कतिवटा मेडिकलले पाएनन् रे, नपाउनेहरूले गरेको आन्दोलनमा हामी कुद्ने हो र? उनीहरूले हामी सबैले पाउनु पर्दैन भन्ने मान्छेले कसले पाएन भन्ने चाहिँ हामीले किन बुझ्ने? उनीहरूलाई दिलाइदिने हाम्रो ठेक्का हो थोरै, उनीहरूले पाएपछि त हामीलाई लागू गर्ने भयो नि त। हिजो त्यही आन्दोलन गर्नेका लिडरहरू स्वास्थ्य व्यवसायको महासङ्घमा हुँदाखेरि हामीलाई कस्ता कस्ता कानुनमा थोपरेका छन्, त्यो ज्वलन्त उदाहरण छैन। खड्गबहादुर श्रेष्ठले हामीलाई न्याक्नका लागि चाहिँ कहाँबाट मूल्यवृद्धि गराए, कहाँ लगेर कानुनमा स्वास्थ्यका कुराहरू छिराए। हिजो उहाँ आउँदा राम्रो हुने, आज नहुँदाखेरि उसको आन्दोलन कुद्नु पर्यो, यो काम हुँदैन। मेरो नेतृत्वमा यो काम हुँदैन, यो कुनै हालतमा हुँदैन। व्यवसायीले यसमा पूर्ण समर्थन।
बायोमेट्रिक प्रणाली मार्फत स्वास्थ्य परीक्षण गर्ने बेस्तिनेत कम्पनीले निरीक्षण गरेका स्वास्थ्य संस्थामध्ये 38 स्वास्थ्य संस्थालाई छनौट गरेको भनी उसले आफ्नो वेबसाइटमा नाम समेत उल्लेख गरेको छ। तर महासङ्घ भने त्यसलाई स्वीकार्दैन। महासङ्घ मातहतका केही सीमित स्वास्थ्य संस्थालाई मात्र छनौट गर्नु सिन्डिकेट भयो भन्दै बाहिर विरोध भइरहँदा महासङ्घका वरिष्ठ उपाध्यक्ष खड्का भने अरू कसैले सिन्डिकेट गर्ने हो कि भनेर महासङ्घले व्यवसायको हितको धर्म निभाएको बताउँछन्।
हामी विशुद्ध व्यावसायिक हक हितको लागि, व्यवसायीको लागि हामी लागि परेका छौँ। हामी यो सिस्टममा किन लाग्यौँ भन्दा गामकाले विगत 12 वर्षदेखि साउदी अरब, ओमन, बहराइन लगायतका चाहिँ कामदारहरूको स्वास्थ्य परीक्षण एकलौटी ढङ्गले, सिन्डिकेट ढङ्गले गरिसकेपछि कतै यो बायोमेट्रिक सिस्टम पनि त्यस्तै गामका लगायत या अर्को कुनै मामका गामका लगायतको हातमा त पुग्ने होइन भन्ने हिसाबले हामी एउटा चाहिँ व्यवसायी भएको र व्यवसायीको नेता भएको हिसाबले गर्दाखेरि हामीले हाम्रो व्यावसायिक धर्म निभाएका हौँ।
मलेसियाको निजी कम्पनी बेस्तिनेतसँग सम्झौता गर्न नहुने तथा त्यसको उपकरण खरिद गर्न नहुने बताइरहँदा उपाध्यक्ष खड्काले तिनलाई कटाक्ष गर्दै गतिलो जवाफ पनि फर्काए।
प्राइभेट कम्पनीले कुनै पनि काम गर्न नपाउने हो भने यो साथीहरूले आन्दोलन गरिरहनुको कुनै तुक छैन। यो आन्दोलन बन्द गरे हुन्छ, किनभने यो साथीहरू पनि प्राइभेट कम्पनी हो। किन स्वास्थ्य परीक्षण गर्ने, किन वीर अस्पतालले स्वास्थ्य परीक्षण नगर्ने, किन टिचिङ अस्पतालले स्वास्थ्य परीक्षण नगर्ने?
सीमित स्वास्थ्य संस्था छनौटसँगै ती संस्थाले छनौट हुनका लागि पूरा गर्नुपर्ने मापदण्ड तथा आर्थिक भार धेरै खेप्नुपर्ने बताइरहँदा कार्यवाहक राजदूत अदिल्लाले केही संस्था मिलेर एक भई काम गर्न सक्ने तथा ती उपकरण खरिद गर्नुलाई एक लगानीको रूपमा हेर्नुपर्ने बताए।
$8,000 or 8 lakh is not a small money or small amount, but this is about, like I said, this is an investment. So you have this system, you have refined your system, what your capabilities, and more people will use your system. So it's an investment that someone have to have all the equipment and everything. I even inform most of the clinic, whether it's under Federation, Health Federation or NEFEMA, let's say you don't have enough money, for example, to buy one system each clinic. Rightly so, so probably you can pool your money between 5 or 10 clinic to buy one system, so everybody who are going to 10 clinic can go to one system.
Malaysia पछिल्लो समय धेरै नेपालीको आकर्षक गन्तव्यको रोजाइ बन्दै गइरहेको छ। तर करिब 5 लाख नेपालीहरू रहेका र त्यही आकर्षक गन्तव्यको रूपमा चिनिँदै गएको मलेसियामा त्यहाँको सरकारले आप्रवासी कामदारको संख्या थाहा पाउन तथा अवैधानिक कामदार प्रवेश निषेध गर्न नेपाल लगायत 14 स्रोत मुलुकमा बायोमेट्रिक लगाउन आँटेको बताउँदै आएको छ। तर नेपालीहरू मलेसिया जाने भन्दैमा के नेपालीले मलेसियाले गरेको सबै निर्णय मान्नुपर्छ भन्ने छ त? हुन त उसले नेपालीलाई रोजगारी दिइरहँदा हामीले उसले लगाएका केही निर्णय पनि मान्नुपर्ने हुन सक्छ। राजदूत अदिल्लाले पनि मलेसियाको आफ्नै कानुन भएकाले त्यहाँ काम गर्न आउने कामदारले त्यहाँको नियम मान्नुपर्ने स्पष्ट पारे।
People going to Malaysia. So we also have our own law, we have our own concern, we have our own security as well. So that is why we formulate all this law. For tourists is different, for employment is different, for business slightly different, and so on. So in this case, it's for the foreign workers from all the 15 source countries. So of course, for now, until now, we have not received any negative or any what we call official communication from government of Nepal saying that we do not want this and everything. Like you mentioned just now, if so far there's nothing that we receive from the government of Nepal saying a negative response or the similar response. So we take it that that is why the government of Malaysia is still implementing this through all the 15 countries. It's not just for Nepal.
यता महासंघका अध्यक्ष तिवारीले पनि मलेसियाको नीतिलाई स्वीकार्नुको विकल्प नरहेको बताए।
सिस्टममा जान पर्यो कि नेपाली वर्कर मलेसिया नपठाउनु पर्यो, यो कुरा क्लियर रूपमा आइरहेको छ। यो नेपाल सरकारले बुझ्नुपर्ने विषय हो भन्ने मेरो बुझाइ हो, मेरो ठाउँमै हो। किनभने अर्को गन्तव्यका मुलुक अहिले सरकारले ओपन गरिसकेको अवस्था छैन। 4 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू मलेसियामा रोजगारमा हुनुहुन्छ, त्यहाँ इलिगल हुनुहुन्छ, लिगल हुनुहुन्छ, विभिन्न समस्यामा त्यहाँ हुनुहुन्छ। ती सबैलाई सेटल गर्नुपर्ने र अरू गन्तव्यका मुलुक नभइसकेका कारणले गर्दाखेरि पनि अन्त जाने दिनदिन 450 नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगारका निम्ति मलेसिया गइरहेको हामीले महसुस गरिरहेछौँ। त्यो सबैलाई सेभ गर्नको निम्ति मलेसियन सरकारले ल्याएको नीतिलाई एक्सेप्ट नगर्नुको अर्को विकल्प छ भन्ने मलाई लाग्दैन।
केही सीमित पक्षको विरोध तर अधिकांशले मौन या खुला रूपमै बायोमेट्रिकको समर्थन गरेकाले पनि अध्यक्ष तिवारी विरोधका बावजुद बायोमेट्रिक लगाएरै छाड्ने दावी गर्दछन्।
अहिले देखिएको विरोधहरूमा जो जसले विरोध गरेर उत्रिरहनु भएको छ, मैले सुनिरहेको छु, धरना, प्लेकार्ड, ब्यानर, कता कता आन्दोलन, प्रेस मिट मैले दुनियाँ नानाभाँती गरेको छु, गरेर देखिरहेको छु। त्यो देखिरहँदा मलाई के लागिरहेको छ भने त्यो चाहिँ लेभलमा पुग्नु नचाहने साथीहरू गैर व्यवसायी भन्नुपर्ने हुन्छ। मैले गैर व्यवसायीहरूको प्रवेश भएको कारणले गर्दा गैर व्यवसायीहरूले विरोध गरिरहनु भएको छ। यसमा महासङ्घलाई कुनै पनि आपत्ति छैन, उहाँहरू विरोध गरिरहनुहुन्छ। हामी सिस्टम छोड्दैनौँ, सिस्टम लगाएर जाने हो। यो सिस्टम लगाउने बित्तिकै नेपाली वर्कर, नेपाल सरकार, वैदेशिक रोजगार व्यवसायी, स्वास्थ्य व्यवसायी सबैलाई हित हुने भएको कारणले गर्दा हामी सिस्टम लाग्नबाट विचलित हुँदैनौँ।
मलेसियाले लगाउन आँटेको बायोमेट्रिकका बारेमा यति धेरै विरोध र समर्थन भइरहँदा नेपाल सरकारले लिखित धारणा तत्काल बनाउन जरुरी छ।
बायोमेट्रिक लागू हुँदाका फाइदा तथा बेफाइदालाई सरकारले बुझ्न जरुरी छ। तर बायोमेट्रिक प्रणालीले लागू गर्दा दुई देश बीचको द्वैत सम्बन्धमा सुधार आउँछ, कामदारलाई थप आर्थिक भार पर्दैन, सिन्डिकेट, मोनोपोली र कार्टेलिङ हुँदैन र सबैको हित हुन्छ भने बायोमेट्रिकको विरोध होइन, सबैले भन्न जरुरी छ, बायोमेट्रिक जिन्दाबाद।